यो भिडियो चाहिँ नर्वेमा बस्नुहुने नेपालीहरूको लागि। अहिले नर्वेमा ट्याक्स रिपोर्टिङको सिजन चलिरहेछ। कतिजनाको डेडलाइन अप्रिल 30 होला, कतिजनाको डेडलाइन मे 30 होला। तपाईँहरूले आफ्नो ट्याक्स रिपोर्टमा धेरै कुराहरू ट्याक्स डिडक्सनको लागि फाइल गर्नु मिल्छ, जसले गर्दा तपाईँहरूले आफूले तिर्नुभएको ट्याक्सको केही रकम चाहिँ फिर्ता पाउनुहुन्छ है। सो नर्वेमा ट्याक्स एकदम धेरै छ। सो ट्याक्स डिडक्सन फाइल चाहिँ राम्रोसँग स्मार्टली गरियो भने केही ट्याक्स चाहिँ आफूलाई रिटर्न आउँछ है, आफूले तिरेको ट्याक्सको पैसाबाट केही पैसा फिर्ता आउँछ। म धेरैजनालाई मिल्ने केही टपिकहरू भनिदिन्छु, त्यो चाहिँ आफूलाई मिल्छ भने त्यसलाई रिपोर्ट गर्नु होला है। फर्स्टमा त लोन, तपाईँहरूको लोन छ भने नेसनल इन्टरनेसनल जस्तोसुकै होस्, तपाईँहरूको लोन छ भने त्यसलाई ट्याक्स डिडक्सनमा देखाउनु मिल्छ। Standard deduction plus standard deduction सबैको आफ्नो इन्कमबाट एउटा स्ट्यान्डर्ड डिडक्सन हुन्छ ट्याक्सको, तर त्यो सँगसँगै त्यसको एडिसनमा चाहिँ आफूले ट्याक्स डिडक्सनमा रिपोर्ट गर्नु मिल्छ। त्यसमा मिल्ने कुराहरूमध्ये एउटा लोन भयो, तपाईँले त्यसलाई ट्याक्स रिटर्नको लागि अथवा ट्याक्स डिडक्सनको लागि फाइल गर्नु मिल्छ लोनमा तिर्नुभएको इन्ट्रेस्टलाई। त्यसको लागि तपाईँले लोन कति एमाउन्ट र त्यसको इन्ट्रेस्ट कति तिर्नुभयो लास्ट इयर सबै देखाउनु पर्ने हुन्छ विथ डकुमेन्टेसन। सो नेक्स्ट हो, तपाईँ आफ्नो घरदेखि तपाईँ आफ्नो जबसम्म कम्युट गर्नुहुन्छ अथवा ट्रान्सपोर्टेसन युज गरेर जानुहुन्छ भने त्यसमा लागेको खर्च पनि तपाईँले ट्याक्स रिटर्नको लागि ट्याक्स डिडक्सनमा फाइल गर्नु मिल्छ है त। नेक्स्ट हो, नर्वेमा चाहिँ इम्प्लोइ युनियनको मेम्बर कम्पलसरी जस्तो नै हो, कम्पलसरी त होइन तर सबैजना मेम्बर हुन्छन् इम्प्लोइ युनियनको, त्यो कर्मचारी सङ्गठन नेपालमा भने जस्तो। तर यहाँको चाहिँ इम्प्लोइ युनियनको मेम्बर हुनुको एकदमै बेनिफिट छ। सो यदि तपाईँ कुनै युनियनको मेम्बर हुनुहुन्छ भने तपाईँले त्यो इम्प्लोइ युनियनलाई तिर्नुभएको फिज पनि ट्याक्स डिडक्सनमा फाइल गर्नु मिल्छ है। त्यसपछि भयो अब स्टक ट्रेडिङ, क्रिप्टो ट्रेडिङ होइन। अब कतिले स्टक ट्रेडिङ गर्नुहुन्छ होला साइड वेज, त्यसमा तपाईँले आफ्नो लस पनि देखाउनु मिल्छ, प्रफिट देखाउनै पर्छ र तपाईँको होल्डिङ्स कति छ त्यो पनि रिपोर्ट गर्नुपर्छ है। त्यो चाहिँ वेल्थमा जोडिन्छ, तर त्यसको ट्याक्स त अब मिलियन्सभन्दा बढीतिर भयो भने बल्ल ट्याक्समा जान्छ त्यो, नत्र तपाईँको छैन, त्यति धेरै छैन भने देखाउनु त सबै देखाउनु पऱ्यो होइन। It has to be एकदम लेजिट। तपाईँले त्यो देखाउनु भएन र पछि चाहिँ तपाईँ त्यस्तो त्यो चेकमा पर्नुभयो भने it has very bad consequences है। त्यही भएर तपाईँले स्टक ट्रेडिङको लस प्रफिट सबै देखाउनु पर्ने हुन्छ। प्रफिट छ भने तपाईँले ट्याक्स तिर्नु परिहाल्यो, लस छ भने त्यो लसबाट पनि तपाईँलाई ट्याक्स डिडक्सनमा चाहिँ हेल्प हुन्छ है। स्टक र ट्रेडिङ, स्टक र क्रिप्टो दुइटैको चाहिँ रिपोर्ट गर्नु पऱ्यो तपाईँको लस प्रफिट र होल्डिङ्स कति छ भनेर। त्यसपछि अब कतिजनाले सोसियल मिडियाबाट इन्कम गरिरहनु भएको हुनुहुन्छ होइन, त्यसलाई पनि तपाईँहरूले रिपोर्ट गर्नुपर्ने हुन्छ, because it's a earning. So तपाईँको यो हबी हो भने पनि it has to be reported. So it's very good to report. तपाईँले त्यसलाई लुकाउनु भन्दा रिपोर्ट गर्नुभएको राम्रो, किन भन्दाखेरि एउटा कुरा त तपाईँले आफ्नो कम्पनी खोल्न पनि सक्नुहुन्छ सोल प्रोपराइटरसिपमा चाहिँ होइन, त्यसलाई चाहिँ सिङ्गल पर्सन बिजनेस भनौँ, त्यो चाहिँ not as a त्यो ठुलो कम्पनी, तर सिङ्गल पर्सन आफ्नो हबी अनुसार चाहिँ त्यसलाई सोल प्रोपराइटरसिपमा चाहिँ रजिस्टर गर्नु मिल्छ। त्यसमा तपाईँले त्यो रिपोर्ट गर्नु मिल्छ। त्यो गर्नु भएको छैन भने एज अ हबिज भनेर रिपोर्ट गर्नु मिल्छ। 50,000भन्दा कम इन्कमलाई ट्याक्स तिर्नु पर्दैन। So it's good to report, त्यो पनि रिपोर्ट गर्नु होला। एन्ड अर्को भनेको तपाईँ आफ्नो कामको सिलसिलामा, आफ्नो जुन इम्प्लोइमेन्ट छ त्यसको सिलसिलामा तपाईँहरू ओभरनाइट स्टेज कतै जानुभएको छ, बस्नु भएको छ भने त्यसको खर्च पनि रिपोर्ट गर्नु मिल्छ। यो चाहिँ एउटा कमन टपिक, सबैलाई मिल्ने खालको कुराहरू हो। यसलाई आफ्नो ट्याक्समा मजाले रिपोर्ट गर्नु होला and it helps to get some tax deduction. अनि अलिकति आफूले तिरेको ट्याक्सबाट केही पैसा रिटर्न पनि हुन हेल्प गर्छ र तपाईँले तिर्नुभएको भन्दा बढी ट्याक्स पनि तिर्नुपर्ने हुन्छ कुनै कुनै केसमा। For example, if you have made good profit in stock trading अथवा क्रिप्टो ट्रेडिङ, त्यसमा चाहिँ अलिकति ट्याक्स बढी तिर्नु पऱ्यो। मैले अलिकति बढी तिर्नु परेको थियो यो वर्ष। So yeah, that is all. आफ्नो ट्याक्स रिपोर्टलाई राम्रोसँग फाइल गर्नु होला। Thank you for watching and see you in the next video.